हामी त मर्न पनि तयार छौँ, के को सुरक्षा दिन मात्रै?
बालेन शाहको लागि।
बालेन शाहलाई किन त्यत्रो आपत्ति भयो र?
भनेपछि बालेन शाहप्रतिलाई केही भयो भने इलामदेखि युवाहरू आउँछन्,
विकास चाहिएको छ हामीलाई, विनाश आउँछ नि किन नआउनु, यो जम्मै देशैबाट आउँछ। होइन, यस्ता स्टे अर्डर सडकको कुरो छैन।
रोक्ने काम भइरहेछ।
यिनीहरू स्टे अर्डर धेरै वर्षदेखि लिएका हुन्। यिनीहरूले पनि यिनीहरू धेरै अगाडिदेखि गरे हो। यिनीहरूलाई स्टे अर्डर धेरै अगाडिदेखि लिएको, यिनीहरूले दुई तिनचोटि ल्याइसके यिनीहरूले पनि, तर यिनीहरूलाई नमानिकन भत्काएको चाहिँ यो चाहिँ स्वागत योग्य छ। हामीले यस्ता कुरालाई समर्थन गर्नुपर्छ र यस्ता मान्छे दसौँजना जन्माउनुपर्छ, प्रत्येक जिल्लामा जन्माउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
जस्तो अब युवा पुस्ताले नै देश हाँक्नुपर्छ भन्ने खालका मागहरू पनि आइरहेछ होइन?
होइन, त्यही हो, मेन त्यही हो। इँटा आकारलाई लिएर कहिले पनि यो लाग्दैन। अब हाम्रो जिन्दगी सक्यो। नेपाली विरोध गर्ने भनेका यी भनेका नि यिनीहरू घुसिया हुने, भ्रष्टाचारीहरू हुन्, यिनीहरू मिलेर खाने खालका हुन्, अनि यिनीहरूले समर्थन गरे हो। विशेष गरेर तपाईँ विचार गर्नु, सटर लिएर बस्ने मान्छेलाई कति मार परेको छ। 35,000 1 लाख रे महिनाको तिरेर सटर लिएर बस्ने मान्छेलाई गाह्रो परिरहेको छ। फुटपाथको व्यापारले गर्दा यिनीहरूलाई कति असर परिरहेको छ। फुटपाथमा भाडा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। सटर लिने मान्छेलाई कति गाह्रो भइरहेको छ भाडा तिर्न। अगाडि तिनवटा पसल थापिदिया हुन्छ। हामीले अब यस्तो मान्छेको पनि समर्थन गरिएनौँ भने हामी अब धेरै पछाडि परिसक्यौँ। अब हाम्रोभन्दा बाहेक अब पछाडिका जेनेरेसन त झन् अझै दसौँ वर्ष पछाडि पर्छन् र हामीले यस्तो मान्छेलाई समर्थन गरेर यस्तोको लाइनमा लाग्यौँ भने हामीले अब बल्ल एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ मात्रै जनताले देखेका यसपालि। अब आउँदै गरेको अब मङ्सिर 4मा यी बुढाहरू जम्मैलाई फ्याल्यौँ भनेर अब यो अहिले युवाको शासन आयो भनेदेखि देशव्यापी रूपमा परिवर्तन हुन्छ। आमूल परिवर्तन ल्याउनलाई युवा जाग्नै पर्छ र धेरै भएको छ। छिर्न नसक्ने ठाउँलाई अब छिर्नलाई सहज भइरहेछ। बाटो मासेको ठाउँमा बाटोहरू नयाँ खोलिरहेको छन्। यो जडीबुटीको छेउमा पनि एक ठाउँ बाटो खोलेको छ उतापट्टि अस्ति भत्काएर। अनि यतातिर पनि धेरै ठाउँमा अहिले फुटपाथ हुँदी हिँड्न गाह्रो हुन्थ्यो, ठोकिएर जताततै ठोकिन्थ्यो, पसले पसले बाहिरसम्म थापिदिएको थियो, त्यो सबै अहिले हटेको छ। अहिले सहज छ हिँडेर जानलाई। अब विशेष गरेर यो भित्र गल्ली गल्लीमा छिर्ने गाडीहरू पनि बन्द गरिदिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। बाइकहरू यो गल्लीमा छिर्ने ठाउँमा बाइक पनि बन्द गरेर एक ठाउँ पार्किङ राखिदिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यहाँभित्र अहिले बाइक छिरेको जहीँ तहीँ बाइकले ठोकाउँछन् के, यो त्यत्रो गल्ली छ हिँड्ने ठाउँमा होइन। अस्ति त पसले बन्दै थियो, अहिले त बाइकहरू छिर्दा पनि अब विशेष गरेर यो बाइकहरू सानो सानो गल्लीमा छिर्न नदिए हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने मान्छेले जहीँ तहीँ ठोकाइरहेको छ क्या बाइकहरूले पनि। अलिक बिरामी मान्छे त हिँड्न पनि गाह्रो छ त्यो चेप हुँदी त्यो गल्ली हुँदी। त्यसले गर्दाखेरि मलाई लाग्छ यो सानो गल्ली हुँदी मान्छे मात्रै छिर्ने ठाउँमा, पसलमा मान्छे मात्रै पस्ने ठाउँमा चाहिँ विशेष गरेर यो बाइकहरू बाहिरै पार्किङ गरेर मान्छे मात्रै हिँडेर जाने वातावरण मिलाइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। र यस्ता अनाधिकृत रूपमा रहेका यी संरचनाहरू चाहिँ सबै भत्काउनुपर्छ, यहाँ मात्रै होइन 75 जिल्लामा भत्काउनुपर्छ मेरो चाहिँ त्यही। हामीले अब यस्तो मान्छेको पनि समर्थन गरिएनौँ भने हामी अब धेरै पछाडि परिसक्यौँ। अब हाम्रोभन्दा बाहेक अब पछाडिका जेनेरेसन त झन् अझै दसौँ वर्ष पछाडि पर्छन् र हामीले यस्तो मान्छेलाई समर्थन गरेर यस्तोको लाइनमा लाग्यौँ भने हामीले अब बल्ल एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ मात्रै जनताले देखेका यसपालि। अब आउँदै गरेको अब मङ्सिर 4मा यी बुढाहरू जम्मैलाई फ्याल्यौँ भनेर अब यो अहिले युवाको शासन आयो भनेदेखि देशव्यापी रूपमा परिवर्तन हुन्छ। आमूल परिवर्तन ल्याउनलाई युवा जाग्नै पर्छ। र पत्रकार साथीहरूलाई के भन्छु भने पत्रकार साथीहरूले पनि एकदम फुल सपोर्ट गर्नुपर्छ यस्तो मान्छेहरूलाई भन्ने मलाई लाग्छ।
जस्तो उहाँले गरिरहेको कतिपय निर्णयमा चाहिँ अब सर्वोच्च अदालतले पनि रोक्ने काम भइरहेछ।
होइन, यस्ता स्टे अर्डर सडकको कुरो छैन। यिनीहरू स्टे अर्डर धेरै वर्षदेखि लिएका हुन्। यिनीहरूले पनि यिनीहरू धेरै अगाडिदेखि गरे हो। यिनीहरूलाई स्टे अर्डर धेरै अगाडिदेखि लिएको, यिनीहरूले दुई तिनचोटि ल्याइसके यिनीहरूले पनि, तर यिनीहरूलाई नमानिकन भत्काएको चाहिँ यो चाहिँ स्वागत योग्य छ। हामीले यस्ता कुरालाई समर्थन गर्नु।
तर व्यापारीहरू पनि धेरैजनाले चाहिँ विरोध पनि गर्नुहुन्छ।
होइन, व्यापारी विरोध गर्ने भनेका यी भनेका नि यिनीहरू घुसिया हुने, भ्रष्टाचारीहरू हुन्, यिनीहरू मिलेर खाने खालका हुन्, अनि यिनीहरूले समर्थन गरे हो। विशेष गरेर तपाईँ विचार गर्नु, सटर लिएर बस्ने मान्छेलाई कति मार परेको छ। 35,000 1 लाख रे महिनाको तिरेर सटर लिएर बस्ने मान्छेलाई गाह्रो परिरहेको छ। फुटपाथको व्यापारले गर्दा यिनीहरूलाई कति असर परिरहेको छ। फुटपाथमा भाडा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। सटर लिने मान्छेलाई कति गाह्रो भइरहेको छ भाडा तिर्न। अगाडि तिनवटा पसल थापिदिया हुन्छ, सम्झिनु त ल, गाह्रो त उनीहरूलाई पनि छ नि त। त्यो कारणले चाहिँ सबैजना यो कामको स्वागत योग्य छ, व्यवस्थित गर्नुपर्छ। हो यो तरिकाले सबैजना पत्रकार साथीहरूदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर आम नागरिकले सबैले यस्तो मान्छेलाई सपोर्ट गरेर यस्ता मान्छे दसौँजना जन्माउनुपर्छ, प्रत्येक जिल्लामा जन्माउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
जस्तो अब युवा पुस्ताले नै देश हाँक्नुपर्छ भन्ने खालका मागहरू पनि आइरहेछ होइन?
होइन, त्यही हो, मेन त्यही हो। इँटा आकारलाई लिएर कहिले पनि यो लाग्दैन। अब हाम्रो जिन्दगी सक्यो, हाम्रो त आधी सकिसक्यो, अब आउने हाम्रा बालबच्चाहरूको पनि जिन्दगी सकिन्छ। त्यही भएर युवा आउनु जरुरी देख्छु म चाहिँ।
बालेन शाहलाई तपाईँ के भन्नुहुन्छ?
उसलाई चाहिँ अब म यो आजसम्म इँटा आकारले नसकेको काम उसले गरेकोले गर्दा अब उसलाई चाहिँ एकदम धेरै धन्यवाद छ। 5 वर्षसम्म उसलाई बाँच्न दियो भने होइन र संरक्षण भयो भने धेरै परिवर्तन हुन्छ काठमाडौँमा।
बालेन शाह अलिकति असुरक्षित पनि छन् भन्छन् नि,
अब सबैको त्यही आइरहेको छ। अब मनमोहन भण्डारी जस्ता मान्छेलाई त मारेर खोला फ्याल्दियो भनेपछि अब के अरे बेर्न आउँदैन, यत्रो राजदरबार त सक्यो भनेदेखि के बेर र सुरक्षा हुनु जरुरी देखिन्छ।
सुरक्षा खाँचो छ है।
खाँचो छ।
हस्, धन्यवाद।
जनताले सपोर्ट गरे भने सुरक्षा जनताले पनि दिन सक्छन् भन्ने हो। पत्रकारहरूले पनि दिनुपर्छ, आम जनताले पनि दिनुपर्छ।
भनेपछि तपाईँहरू पनि बालेनलाई सुरक्षा दिन तयार हुनुहुन्छ? तपाईँहरू जस्ता युवाहरूले
हामी सबै दिन तयार छौँ, हामी त मर्न पनि तयार छौँ, के को सुरक्षा दिन मात्रै?
बालेन शाहको लागि?
बालेन शाहलाई किन त्यत्रो आपत्ति भयो र?
भनेपछि बालेन शाहप्रतिलाई केही भयो भने इलामदेखि युवाहरू आउँछन्।
विकास चाहिएको छ हामीलाई, विनाश आउँछ नि किन नआउनु, यो जम्मै देशैबाट आउँछ, देशभरिबाट आउँछ।
यो माहौल यहाँ मात्रै होइन, जिल्ला जिल्लामा माहौल छ यो।
देशको नेतृत्व यो मङ्सिर 4 पछि चाहिँ यस्ता बालेन जस्ता नेताहरूलाई चाहिँ जिताउनुपर्छ भन्छन् नि, तपाईँहरू तयार हुनुहुन्छ?
होइन, हामीले त के भनेको छु भने हामीले त कुनै पार्टीको मान्छे पनि यो तरिकाले आयो भने त्यसलाई पनि जगेडा गर्नुपर्छ भन्ने मेरो धारणा हो। स्वतन्त्र मात्रै होइन, कुनै पार्टीबाट पनि मान्छे यस्तो युवा आउँछ भनेर म गर्छु भन्छ भने त्यसलाई पनि हामीले काम हेरेर त्यसलाई पनि समर्थन गर्नुपर्छ। किनभने पार्टीमा पनि त्यस्ता मान्छे राम्रा छन्, जम्मै मान्छे पार्टीमा नराम्रा छन् भन्ने कुरा होइन। तर के चाहिँ भन्छु भने पार्टीबाट आएको मान्छे पनि राम्रा मान्छेलाई सबैले समर्थन गर्नैपर्छ। युवा पनि आएको छन् नि अहिले पार्टीबाट आउँदैछन्, यिनीहरूलाई पनि हामीले समर्थन गर्नुपर्छ। र स्वतन्त्र त स्वतन्त्र भइहाल्यो, पार्टीले पनि यस्तो तरिकाको के अरे आफ्नो सबै कुरा लिएर आउँछ भनेदेखि, जनता सामूहिक विकासको आमूल परिवर्तन लिएर आउँछ भनेदेखि हामीले सबैले समर्थन गरेर त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने धारणा हो।
भनेपछि मङ्सिर 4 को निर्वाचनपछि बालेन जस्ता नेताहरूलाई निर्वाचित गरेर ल्याउन सकियो भने देशले कायापलट गर्छ।
बालेन जस्तो स्वतन्त्र पनि आउनुपर्छ, पार्टीका युवाहरू पनि आउनुपर्छ, राम्रो खालको भिजन भएका मान्छेहरू आउनु पर्यो। अब फेर्छ, धेरै लाग्दैन, 10 वर्षमा फेरिहाल्छ, फेर्छ।
त्यति भयो भने देशले कोल्टे फेर्छ होइन त? 10 वर्षमा नेपालले कोल्टे फेर्छ, तर बालेन जस्ता नेताहरू आउनु पर्यो।
तपाईँ हेर्नु, 50औँ 100औँ वर्षको यो काठमाडौँ कस्तो विकृति थियो, अहिले हेर्दा कति परिवर्तन हुँदैछ। किन र परिवर्तन हाम्रो हातमा छ के, हामीले सपोर्ट गर्ने हो, हामीले चाहिँ अब अगाडि बढाउने हो के। परिवर्तन हाम्रो हातमा छ, पत्रकार साथीहरूको हातमा, हाम्रो अब यो विद्यार्थी साथीहरूको हातमा, व्यापारी साथीहरूको हातमा, सबैको हातमा छ नि।
हस्, धन्यवाद।
युवाले बुद्धि पुर्याउनु पऱ्यो क्या अब सबैभन्दा ठुलो कुरा।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यसो भनेदेखि नगरपालिकाले यो कुरा किन जानकारी गराउनु भनेर हामीले भन्दाखेरि उहाँहरूले जानकारी गराएपछि 2-4 दिन साम्य भयो। अब सकियो, यो चाहिँ पक्कै पनि अब घरबाट ट्याक्स तिरिरहेछ भनेदेखि त वैध होला यो भन्ने सोच्यौँ हामी सबैले, तर अवैध रहेछ भन्ने कुरो चाहिँ हिजो बेलुका मात्रै थाहा भयो, हिजो 4 बजे।
हजुर, जस्तै अब तपाईँलाई आजको भोलि हटाइहाल भनेको छ होइन, यो हटाउनुको चाहिँ कति आवश्यक हो त?
हजुर,
जस्तै कतिको
आवश्यक छ। यहाँ बिरामीहरू 2500देखि 3000 जना बिरामी आउँछन् वीर हस्पिटलमा। भित्र एउटा फार्मेसी छ, त्यो फार्मेसीमा जम्मा 40% औषधि मात्रै एभाइलेबल छ। अहिले गएर सोधे पनि थाहा पाउनुहुन्छ हजुरहरूले। र यो बिरामी कुरुवा 500 बेडको हस्पिटल यो टोटल। अब त्यो बिरामीहरूले कहाँ गएर औषधि किन्ने हो थाहा छैन। यहाँ भोलिदेखि चाहिँ कति बिरामी मर्ने हुन् औषधिको कारणले थाहा छैन। यहाँको बिरामी टिचिङसम्म पुगेर औषधि ल्याउन्जेलसम्म आइसियुको बिरामी हजुरले भन्नुहोस्, लाइफ सेभिङ ड्रगहरू कसरी पुर्याउन सक्छ? हस्पिटलमा अहिले कुनै पनि लाइफ सेभिङ ड्रगहरू छैन, 2-4वटा बाहेक। अहिले भित्र हस्पिटलमा नि एकचोटि फार्मेसीको सबहरू सोध्नु होला, केही पनि छैन।
जस्तै तपाईँहरूलाई चाहिँ यो सहमति गरेर समय दिएको भए हटाउन राजी हुनुहुन्थ्यो कि?
एकदम एकदम खुसी साथ हामीले हिजोसम्म नै भनिरहेको थियौँ, समय दिनुहोस् कमसेकम 4-5 दिन, 5 दिन 7 दिन मात्रै समय दियो भने हामी एकदम खुसी साथ हाँसी हाँसी बिदाई गरेर जान्थ्यौँ।
हजुर,
अवैध भने त हामीले हिजो त थाहा पायौँ बल्ल।
जस्तै अब आजको भोलि सामान उठाउँदै हुनुहुन्छ, यो सामान चाहिँ कहाँ लगेर व्यवस्थापन गर्न लागिरहनु भएको छ?
अब कहाँ गर्ने थाहा छैन। अहिले यहाँ माथि थुप्राइरहेछौँ, त्यहाँभित्र चाहिँ त्यो अर्को पसलहरूतिर कता कता हुन्छ, त्यहाँ त्यहाँ राख्ने व्यवस्था गरिरहेको छ। कहीँ पनि छैन। कमसेकम एउटा कोठा त खोल्न सक्थ्यौँ नि हामीले, त्यो पनि टाइम पाइएन हामीले।
यो बिहान यो सामान हटाउनु चाहिँ बिहान कति बजीदेखि तयारी गरिरहनु भयो?
बिहान उठ्ने बित्तिकैदेखि।
हस्, यति नै कुराहरू। हस्, धन्यवाद।
हजुर, हस्।